ए ल ल, भित्र जाँदिनँ म, के छ त नि?
अमितजीलाई तान न, हुनुहुन्छ भने अमितजीलाई तान त,
है।
अमितजीलाई तान त।
ओ मेरो त सर्च गर्न मिलेन त, अनि तपाईँकोबाट गर्नु।
अमितको भाइ आउने आइडी छ क्या उहाँको, कहाँ हुनु खै?
अमितको भाइ छ तर दुईजना राख्दाखेरि मिलेन क्या सर्च गर्न, अरू बेला चाहिँ सर्च गर्दा। अब हजुरको अमितजीले कहिले फ्रेन्ड बनाइसिन्न मलाई, खाइदेला जस्तो।
ए गेममा हुनुहुन्छ गाइज उहाँ त गाइज यार, अमित त गेममा हुनुहुन्छ गाइज।
किन अमितजीसँग खेल्न लाग्नु भएको हो र त?
होइन न, यहाँ कति धेरैले अमितजी जो बिचराको उहाँको आइडी उडेको छ क्या, तनाव छ नि गाइज, यस्तो बेला हामीले बुढो गर्न पर्ला नि।
हो त नि बिचरा। अनि के निकु बेबीसँग के कुरा गरेर निकुले देखाउनु भयो क्या?
तिम्रो
म यस्तो गरिरहेको थिएँ, पेटमा तनक्क तन्काइरहेको थिएँ।
तनक्क त
निकु बेबीले तनक्क तन्काइरहेको देखाएको थिएँ, यो पेट के गर्दै हुनुहुन्थ्यो त? देखाउनु भयो कि देखाउनु भएन त?
भने कस्तो तनक्क भने के?
के कस्तो तनक्क नि मैले देखिरहेको थिएँ, यस्तो गरिरहेको थिएँ।
तेरो बाउले भन्छ तनक्क भनेर।
मेरो बाउले मैले हेरेर आएको, मेरै खुट्टै मेरै आँखाले।
हत्तेरी माछाको त ऊ नाच्न पाउन्न र ऊ भने के?
ए नाचिरहेको थियो। ल ल के छ
तिम्रो मात्र क्या पिछोडा देखाएर हल्लाएर नाच्ने, ऊ नाच्ने ननाच्ने?
अब के त नाच्यो भने हाम्रो त नाच्यो भने आइडी जान्छ, पछाडि हल्लायो भने जाँदैन, त्यही त हो नि।
अनि उसको पनि नयाँ म्युजिक भिडियो आएको रहेछ, बिचरा प्रमोसन गरिरहेको छ, नाचिरहेको छ यार।
ए ल ल केही छैन, निकु बेबी राम्रो छ, it's okay.
छैन छिन, छैन छिन हो के?
ए निकु बेबी राम्री छिन्।
बेलुकै च्याक तिमीभन्दा कैयौँ राम्री।
चुप्पा खाएको रे त हो, मारिदिन्छु त्यो ओठले अरूलाई चुप्पा खाएको भने, एउटा दिदीलाई एउटा मलाई, अरू कसैलाई खान पाउँदैन भनेर हिजै भनिसकेँ मैले।
यी पछाडिबाट
अगाडिबाट खान्छौ चुप्पा, पछाडिबाट कसले खान्छ?
होइन के पागल होइन के हो भने?
के हो भात खानु भयो भनेको?
होइन पैसा चढेको छ हो, पैसा पलाएको छ।
लास्टै कसैले मेरो नेपाल आएपछि पैसा ठिक गर्छु भने कसैले ठिक गरे।
के छ हाल खबर?
नमस्ते
घुमेको देखेको थिएँ, कताको
नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
अमितजी?
अनि हाम्रो भाइलाई एक्लै पारेर त्यसरी जाडो महिनामा पानी बल्ल बल्ल वर्ष दिनमा एक दिन नुहाउने मान्छेलाई त्यसरी बाहिर लगाएर नुहाइदिने नयाँ घरमा।
के यार यहाँ जिन्दगी यस्तो गर्दा
अनि नुहाउनै नुहाउनु नै हुन्न रे उहाँ दिदीले मलाई मेसेज गरी गरी रबिनको कस्तो पसिना गनाउँछ भने ए जेसुकै होस् भनेर मैले एक बाल्टी पानी खनाइदिएँ। ल
त्यो पसिना नगर्नलाई त तपाईँले अनि पर्फ्युम ल्याएर दिए अरे त।
ए आइमा यार।
बिहाको कोही लाउँदैन अरे के, सम्हालेर राख्छ अरे त्यो नयाँ घरमा, ऊ नयाँ घर जस्तै सजाएर राखेको छ।
त्यो त होइन अरे नि त।
गजब बेइज्जती है।
तपाईँ आएर पोखरामा भेटेपछि ट्याक्क लगाएर आउने रे।
हजुर
सोध्नु त।
ए हो हो,
त्यो यसरी चिरिप्प पार्दाखेरि फुसुक्क आउँदाखेरि
म भेट्न आउँदा मात्रै चिटिक्क परेर पर्फ्युम लगाएर आउँछु।
पागल, पछाडि सिसी क्यामेरा नगराओ।
के भयो त दिदीलाई? दिदीलाई चाहिँ नलिएर आइदिया हो र? दिदीलाई झन् अत्तर ल्याइदिएछु, अत्तर।
ओइ
पत्तर तिम्रो बोली धेरै पत्तर पत्तर।
गजब बेइज्जती है।
ए कुरो त्यस्तोको दिदीलाई फकाउँदै यतातिर अर्को
मलाई फकाउन खोजिए कम्बाटी।
दिदीलाई फकाउँदै यतातिर लप्काउँदै गर्ने हो क्या, अब केही छैन।
किङको गिफ्ट तर पारी तर लगाइयो क्या उहाँ दिदीलाई, उहाँ काजु छोडा उधिरी फकाउने, लास्टमा आफूले चाहिँ झ्याइँ पार्न खोजिए कोही कम्बाटी थियो।
तिमीलाई चाहिँ खालि
रिस रहेछ क्या।
कसलाई झ्याइँ पार्ने, मैले किङलाई झ्याइँ पार्ने?
होइन होइन, तपाईँले बुझ्नै भएन रहेछ।
गजब बेइज्जती है।
रुबिनले भने चाहिँ बुढीलाई चाहिँ उहाँको के अरे बुहारीलाई चाहिँ के अरे काजु पेस्ता ल्याएर दियो अरे, उहाँलाई त्यो रिस रहेछ, च्याप्प समातेर एकचोटि गरिदिनु, रिस सबै हट्छ।
त्यस्तो हुन्न अमितजी,
अब एकचोटि पोखरा जाँदा चाहिँ गर्छु ल।
म मरे पनि भेट्न आउन्न।
हस्।
होइन अब होइन, मैले देखेको होइन रुबेन भाइलाई कोही यदि केटी मान्छेले भेट्नै छ भने एउटा केटीले चाहिँ भेटेर यहाँनिर चाहिँ त्यो डाम बस्ने गरी किस खाइदियो है, त्यसपछि मेरो कसैलाई पनि मरे पनि भेट्दैन त्यहाँबाट, मरे पनि भेट्दैन।
म चम्की सासे चम्की सासे
त्यो एउटा भनेको छ नि, कुकुरलाई चाहिँ अगुल्टो हान्दाखेरि होइन तर्सेको कुकुर त्यो बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तै त्यस्तै बनाउनु पर्ने छ क्या।
नत्र जोसँग भेट्दिने, नत्र जोसँग भेट्दिने।
ल ल, म योचोटि ट्राई गर्छु।
ट्राई गर्छु रे।
मैले गरेपछि तपाईँले कोहीसँग भेट्नुहुन्न क्या, म गरिदिन्छु त्यो रातो हुने गरेर।
Bye bye, tata.
लट्ठ परे हेर नि त्यहाँ
बस, अहिले श्रीमतीले लुङ्गी उचाल्दै आउने फेरि।
भित्रभित्र लड्डु पलायो हेर, त्यहाँ लड्डु पलाएको अब फेसमा त्यो देखाएको छ।
दिदीलाई ल्याउनु त ल्याउनु, दिदीलाई घरमै लिएर आउनु, केही पनि हुँदैन।
कसको घरमा?
तपाईँ म मोरे पोखरा आउँदिनँ भेट्न भन्नु भएको छ, अमित दाइले तपाईँको घर देखिहालेको छ, म त अमितजीलाई उठाएर लिएर आउने हो गाडीमा रिजर्भ हालेर।
देख्नु भएन, उहाँलाई पनि थाहा छैन। उहाँले बसेको ठाउँ पहिलाको ठाउँमा थाहा भयो, अहिले त म त गाउँमा छु एक्लै।
केही छैन, रबिनको नयाँ घर कहाँ भनेर त्यहाँ पोखरा आएर सोधे नि सबैले भनिदिनुहुन्छ।
म बसेको गाउँमा म आफै घुमेको छैन, कसरी थाहा हुन्छ यहाँको मान्छेलाई?
म तपाईँको गाउँ कहाँ हो सबै पत्ता लाएर, म गुगल हो गुगल, सब पत्ता लाएर आउँछु रबिन भाथा भेट्नलाई।
तेरिका यो आइमा यार अमितजी यार, त्यही भएर अघि अमितजीलाई बिहा नगरे कसैलाई पनि यार। यस्तै क्याच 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 एकातिर घरवाली
मनमा त अझै रहेछ नि बारवाली भन्ने।
गोविन्दजी welcome to my life.
अच्छा आधा आधा मनमा त रहेछ क्या बारवाली भन्नलाई, नभने मात्रै रहेछ।
दिदीले सिसिटिभी क्यामेराले हेरिरहनु भएको छ भनेर भन्न डराउनुहुन्छ क्या।
अँ एकातिर।
अनि श्रीमती यता सुत्ला।